नमस्कार दर्शकबिनहरू, म चाहिँ दीपक रावत। ऋणि मच्छे माईको मन्दिर यही हो, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई केही ऋणि मच्छे माईको मन्दिर सम्बन्धी केही जानकारी जतिसम्म बुझेको छु मैले त्यो दिन गइरहेको छु युट्युब मार्फत। ऋणि मच्छे माईमा पुर्खौँदेखि मानिआएको, यहाँ सोचेका आफ्ना सपनाहरू पुरा हुन्छन् भन्ने धार्मिक आस्था रहेको छ, मान्दै आएका छौँ हिन्दू धर्म मान्नेहरूले। यही रहेको छ ऋणि मच्छे माईको मन्दिर। यहाँ चाहिँ तपाईँको मुगु जिल्लाको सदरमुकाम गमगढी, छायानाथ धारा नगरपालिका 10 नम्बर वडामा पर्दछ। यो गमगढी बजारदेखि सदरमुकामदेखि करिब 2 दिन हिँड्नेपछि मात्र हामी यहाँ पुग्नेछौँ। ऋणि मच्छे माईको मन्दिरमा पुग्न सकिन्छ। ऋणि मच्छे माईको मन्दिर पुग्न 2 दिन लाग्दछ। यहाँ पुग्न कठिन यात्रा, धेरै कठिन यात्रा छ, किनभने यहाँ पाटन पर्दछ। पाटन भन्नाले यहाँ रुख बिरुवाहरू कुनै पनि हुँदैनन्। रुख बिरुवा नहुनको कारणले यहाँ चाहिँ अक्सिजनको मात्रा एकदम कम हुन्छ, त्यसैले अलिकति कठिन हुन्छ यहाँ पुग्नलाई। म अब तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउने छु, कस्तो कस्तो छ, कहाँ के छ, धर्मशाला कता छ, तालहरू छन् यहाँ, तपाईँहरूलाई म देखाउने छु। यहाँ तपाईँहरूले यहाँ ऋणि मच्छे माईको मन्दिर नजिकै धर्मकुण्ड भन्ने ताल हेर्न सक्नुहुनेछ, जो अति नै सुन्दर छ। यहाँ यो ताल मानिसहरू यहाँ स्नान गरिसकेपछि यहाँ माईको मन्दिरमा दर्शन गर्ने अनि यहाँ यो तालमा पिण्डदान गर्ने, तीर्थयात्रुहरू आएर पिण्डदान गर्ने अनि यहाँ व्रतबन्धन गर्न पनि धेरै मान्छेहरू आउँदछन्। व्रतबन्धन गर्नलाई यहाँ कपाल सपाल काटेर अनि चाहिँ उहाँहरू स्नान गरेर चाहिँ यही धर्मकुण्ड तालमा चाहिँ तपाईँहरूलाई म अब यहाँ देखाउने छु यहाँका धर्मशालाहरू। यो माईको मन्दिर भइहाल्यो। पहिलोपटक यहाँ तालमा हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ चाहिँ मन्दिर छ। त्यहाँ चाहिँ हामी यहाँ पहिलोपटक आएको मान्छेले चाहिँ 3 पटक अथवा 7 पटक घुमेर चाहिँ स्नान गर्नुपर्छ भन्ने आस्था रहेको छ। यहाँ अति नै चिसो पानी छ यो लेक हुनको कारणले। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ अब आफ्नो देउता ल्याएर टाढा टाढादेखि मान्छे जुम्ला, मुगु, अन्यत्र नेपालको अथवा कुनै पनि जिल्लाबाट आउँछन् यहाँ आफ्नो आस्था बोकेर यो ऋणि मच्छे माईको मन्दिरमा। यो चाहिँ तालमा मन्दिर भइहाल्यो, त्यहाँ परिक्रमा गर्ने बारेमा मैले भनिसकेँ हजुरहरूलाई। अब तपाईँहरूको यो धर्मशालाहरू यस्तो छन् यहाँ। यो चाहिँ भर्खरै निर्माण भएको 2077 असोज 15 गते निर्माण भएको हो। तपाईँहरूलाई म यहाँको चाहिँ यहाँको जलको शुद्ध जल देखाउँदैछु यहाँ तपाईँहरूलाई। यही जल यहाँ मान्छेहरू पूजा गरिसकेपछि लाने गर्दछन्, जुन तपाईँहरूले यो जल हेर्न सक्नुहुन्छ। यो नै जल मानिसहरू यो भित्र कहाँदेखि आएको छ कसैलाई पनि थाहा छैन। यसको माथि हेर्न सक्नुहुन्छ कति ठुलो पहाड छ, त्यहाँ माथिदेखि आएको छ यो चाहिँ जल, यहाँ भित्रभित्र हुँदै आएको छ। यो जल चाहिँ मानिसहरूले पूजा गरिसकेपछि कुनै भाँडोमा लगेर आफ्नो घरतिर लग्ने गर्दछन् जललाई। तपाईँहरूलाई म अरू धर्मशालाहरू देखाउँदैछु यहाँ तीर्थयात्रुहरू आएर बस्ने धर्मशालाहरू। तीर्थयात्रुहरू आएर बस्ने धर्मशाला चाहिँ अब त्यति व्यवस्थित नभए पनि जे होस् जस्तो छ। यी धर्मशालाहरू हुन्, तीर्थयात्रुहरू आएर बस्ने ठाउँ यो। तीर्थयात्रुहरू आएर बस्ने धर्मशालाहरू त्यति खासै व्यवस्थित नभए पनि जे होस् यहाँ आएर मानिसहरू बस्ने गर्दछन्। धर्मशालाहरू यिनीहरू भइहाले। अब तपाईँहरूलाई म यहाँको भौगोलिक देखाउन चाहन्छु। हेर्नु जता कतै चारैतिर पहाडै पहाड मात्र भरिपूर्ण छ पहाडले।
पहाड। ए भाइ, तिमी बिहान आएको?
हजुर, हामी कालामुलादेखि छ।
कहाँदेखि आएको तिमी? कालामुलादेखि भनेको कहाँ? जुम्ला?
नै यता
मुगु नै हो?
कालामुला।
कालामुला होइन? एक दिनमा पुग्नुभयो त्यहाँदेखि? हिजो कहाँ बस्नुभयो?
नै हिजो त्यहीँ कालामुला बसियो, अनि आज आउनु।
कालामुला बस्नुभयो, आज आइयो होइन? एक दिनमा पुग्नुहुन्छ कालामुला?
आज घर पुगिहाल्छ सर।
ए यहाँ के व्रतबन्ध गर्न आउनुभयो?
अँ,
कसको? तपाईँको?
नै भाइ।
ए भाइको व्रतबन्ध गर्न आउनुभयो। धर्मशाला तपाईँले हेरिसक्नुभयो। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ होम गर्ने, व्रतबन्ध गर्ने यहाँ बाहुन बाजाले गरिराख्नु भएको छ।
करावन्दरेन होमेन होमान्तरे पूर्वे पञ्चवारी महाबल पराक्रम शपति स्वरूपञ्च करव्याधि नमिने चित्रगुप्तादि छेरान अजय कपालादि एकादश रुद्रेण रुद्री स्थापिताङ्कालादि अष्टनागेन वरणादि पञ्चभूतेन आकलकादि चत्वारि चत्वारि मेघमालायाङ शङ्खादि अष्ट।
यहाँ होम पूजाहरू, व्रतबन्धहरू सबै यहाँभित्र गर्नुहुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ माथिदेखि भर्खरै एक लहर आउँदैछ पूजाको लागि। यो धेरै ठाउँ धेरै टाढादेखि हिँडेर आउनुहुन्छ उहाँहरू। यहाँ आएर आफ्नो देउताको छाप लग्ने, के के आफ्नो अब के के हुन्छ आस्थाहरू, उहाँको लागि आउनुहुन्छ उहाँहरू। उहाँहरू अब आफ्नो पहिलो काम चाहिँ नुहाइधुवाइ गर्नुहुन्छ, त्यस पछाडि चाहिँ के छ अब पूजापाठ माईको मन्दिरमा आएर दर्शन गर्नुहुन्छ। पहिलो प्राथमिकता चाहिँ यो तालमा उहाँहरू नुहाउनुहुन्छ। र दर्शकबिनहरू, तपाईँहरूलाई अरू केही माईको मन्दिरमा जानकारी भएपछि अर्को भिडियो मार्फत म केही आफूले जानेका कुराहरू तपाईँलाई युट्युब मार्फत बताउने कोसिस गर्नेछु। अहिलेलाई बाई बाई।